यसो हेर्छु क्या, छक्क पर्छु क्या, अब पनि बिगार्यो भने तिमीहरू लात खान्छौ, यो अन्तिम मौका हो, ल जाऊ भन्दै मैले मनपरी गर्ने। हवस् हजुर हामी बिगार्दैनौँ। राजाले त अझ राजा हुन्छु भन्दै हिँडेको पनि सुनेको छैन मैले। अरू हुन्छन् अहिले पनि राजालाई विष्णुको अवतार मान्ने मान्छेहरू छन्, खुट्टाको धुलो शिरमा लगाउँछन्, त्यो उसको दोष होइन नि। रविन्द्र मिश्रले भिडियो सेयर गरेको भनेर म सुन्दै थिएँ, जय जयकार त्यहाँ पनि हिजो सरकार देश सक्यो बचाउनु पर्यो भन्दै थिए, त्यो भन्न लागेको हो त राजाले? त्यो त मैले वाट नेक्स्टमा व्याख्या गरेकै छु।
हुनुहुन्छ
अब दुर्गा प्रसाई कस्ता निस्किन्छन् त्यो चाहिँ हेर्न बाँकी छ, तर अहिले राजाको कुरा गरिदिनु परेको छ खालि दुर्गा प्रसाईले। राज संस्थावादी भनेको त बीपी कोइराला थिए, त्यसपछि प्रकाश कोइराला, लास्टमा मनिषा कोइराला छन्, अनि दुर्गा प्रसाई, उनीहरू सबै गफ हो। प्रचण्ड पनि भन्न छोड्नुपर्छ, पुष्पकमल दाहाल भन्नुपर्छ उनले। त्यो दाहालले जनयुद्ध दिवस मनाउनुको के अर्थ हुन्छ? यो त ठ्याक्कै पञ्चायतले प्रजातन्त्र दिवस मनाउनु र प्रचण्डले जनयुद्ध दिवस मनाउनु एउटै हो, यसको केही पनि अर्थ छैन। दुर्घटना होइन, यो त देश सिद्ध्याउने कुरा हो भन्दैछु नि त मैले। हामीले वार्न गर्नु पर्यो, विवेक प्रयोग गरौँ, पछुतो होला। ज्ञानेन्द्र पुरानाको बारेमा सोधिरहेको थिएँ, यिनीहरू उस्तै हुन्, भ्रममा नपर्नुहोस् भन्दै मैले। ठुलो कुरा पनि चाहिएको छैन नेपाली जनतालाई। मुलुक जलाउनै जहाँ होडबाजी हुन्छ त्यो मुलुकको भाग्य र भविष्य के होला भन्नु त? हामी चुनावमा पनि छैनौँ, मन्त्री पनि भएको छैनौँ, हुने जस्तो पनि देखिँदैन, हाम्रो अस्तित्व केही छैन त।
र अहिले बङ्गलादेशको निर्वाचनको चर्चा पनि गर्नेहरूको हाम्रै जमात छ।
15 वर्ष बेलायतमा बसेको भन्ने छ, गत वर्ष मात्रै बङ्गलादेश आएको भन्ने छ। राजनीति भनेको जसले ल्यायो त्यसको बपौती हो भन्ने परेको थियो। राजनीति भनेको त समाजका लागि हो नि त, सुशासन र समृद्धिका लागि हो नि त राजनीति। हिजो एउटा गुखापत्रको दलाल भेट भयो एउटा कार्यक्रममा, तपाईँलाई त अन्तर्वार्ता प्रोफेसर भन्दा रहेछन् नि भनिदियो, छक्क परे म। तेरो गुखापत्रमा हामीलाई प्रश्न दिन्छौ? तेरो गुखापत्र मेरो अन्तर्वार्ता बजाएको छ अहिलेसम्म? मेरो लेख रचना छापिन्छ त्यहाँ, अनि म अन्तर्वार्ता अध्यापक भएँ म। यस्ता मान्छे अहिले पनि बजारमा छन्, अझै पुगेको छैन यिनीहरूलाई। कुकर्मको कहिले पनि नतिजा सुकर्म हुँदैन क्या। शताब्दीमा त जय जयकारबाट त केही पनि हुँदैन नि त, त्यसले ल्याएको कचरा हो नि त यो त। किराँते पनि वाङ खायो होला। सत्पात्रहरूको बिचमा रहनुपर्छ कि राजाले पनि। क्या बात है महेश बाबु भने मैले, होना क्या है भाइ, आजकल त चुहे भी लात मार्ने लगे भने त्यस्तो पनि हुन्छ भने लोकतन्त्रमा। केही गरी यो देशको प्रधानमन्त्री भयो भने सबभन्दा पहिला यही काम गर्छ। शेरबहादुर त बोल्दै बोल्दैनन्, बोले पनि बुझिँदै बुझिँदैन। कस्तो अभागी रहेछ त नेपाली जनता। केपी ओली अझै चेतेका छन्, त्यहाँ ढुङ्गा हानिसके मान्छेले। 10 मिनटभित्रमा तिमीहरूले हात उठाउँछौ भने उठाउँछौ, होइन भने हानिदिन्छु भनेर छ त्यहाँ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, चुनावका मुखमा राजावादीहरू शक्ति प्रदर्शन गरिराखेका छन् र राजावादी अभियानमा लागेका दुर्गा प्रसाईले कुनै हालतमा चुनाव हुँदैन, पहिला राज संस्था, हिन्दू राष्ट्र अनि चुनाव, आजदेखि सुरु भयो अभियान भन्ने उनको उद्घोष सुनियो। राजावादीहरूले राज संस्था फर्काउने एजेन्डा उनीहरूको मार्गचित्र कस्तो हो? के राजा ज्ञानेन्द्र र राजावादीहरू पनि भिडमा विश्वास गर्न थालेका हुन् डाक्टर साहब?
अब त्यो उनीहरूको मनोकाङ्क्षा होला, उनीहरूका कुराहरू होलान्, तर हामीले चाहिँ त अब सैद्धान्तिकरण गरेर मात्रै त्यो बारेमा विचार दिन पर्ने हुन्छ। किनभने अब न भिडबाट त्यो कुरा हुन्छ, न भइहाल्यो भने पनि त्यो दिगो हुन्छ। त्यसकारण मैले चाहिँ राजतन्त्रको सम्बन्धमा चारवटा सूत्र भनिदिएको हो। अब म चाहिँ त्यहाँबाट टसमस छैन। अब दुर्गा प्रसाई चाहिँ कमसेकम चुनाव चाहिँ टाल्नुपर्छ भन्नेमा उनको दृढोक्ति छ। बिहान पनि मेरो कुरा भएको थियो। अब राजाकै चाहिँ बरु कुरा के हो थाहा हुँदैन, उनी चाहिँ सामान्यतया जय जयकार मात्रै गराउन चाहिरहेका हुन्छन्। 21औँ शताब्दीमा त जय जयकारबाट त केही पनि हुँदैन नि त। त्यस कारण मैले राजैसँग पनि भेटेको थिएँ, तिम्रो शैली ठिक छैन, तिम्रो साथी ठिक छैनन्, तिम्रो तौर तरिका ठिक छैन, त्यही कारणले गर्दाखेरि तिम्रा पूर्वजले यो देश जोडेका, तिम्रो पालामा यो देश गुम्यो, त्यस कारणले कि त्यसमा सुधार ल्याउनु पर्यो, होइन भने यही ठिक छ है सरकार भन्दै थिएँ मैले। त्यसपछि बुढा बोल्नै छोडे हामीसँग, थाहा छैन उनको मनोविज्ञान के छ। सामान्यतया उनको वरिपरि हिँड्ने मान्छेहरू चाहिँ मैले चरित्रका दृष्टिकोणले, विचारका दृष्टिकोणले, ज्ञानका दृष्टिकोणले त्यो हुनुपर्ने खालको एउटा पनि देखाएको छैन मैले। अहिले पनि उनीहरूमा स्वस्ति गर्नुपर्छ अरूले, चाकरी गर्नुपर्छ अरूले, मान्नुपर्छ, गुन्नुपर्छ। अब त्यो त अहिलेको युगमा त अब भनौँ न, अहिले जुन यो स्वतन्त्रको नाममा, यो लोकप्रियतावादको नाममा जस्तो प्रवृत्ति आइपुग्यो र जस्ता मान्छेहरू जब सुदन गुरुङले चाहिँ यसो विचार गरेँ संविधान फालिदिउँ कि जस्तो लाग्यो, फेरि विचार गरेँ भइगयो भनेर छोडिदिइरहेको छु भन्ने ठाउँमा आयो नि त चिज। यो कहाँबाट आएको भन्दा यो केपी ओलीको प्रवृत्ति, राजाहरूको प्रवृत्ति, यो शेरबहादुर देउपाको अकर्मण्यता होइन, परिवारवाद, त्यसले ल्याएको कचरा हो नि त यो त। कति तल ल्याइदिए त यिनीहरूले नेपाली जनतालाई। किनभने नेपाली जनताको बानी छ काहीँ न काहीँ नढोकिकन उसलाई निन्द्रा लाग्दैन, गएर ढोग्यो त्यस्तो मान्छेलाई ढोग्नुपर्छ। त्यो गोर्खाका जनताले त्यो सुदन गुरुङलाई के ठानेर चाहिँ मतदान गर्नुपर्ने, त्यो त लज्जास्पद कुरा हो नि। अब उता राम्रो मान्छे त्यो सुदन, एउटै नाम भएको सुदन किराँती, ऊ विस्थापित भयो, उहाँ हर्क साम्पाङको नाम आउन थाल्यो, झापामा बालेन शाह भन्न थाले। हामीले आत्मदाह गरे भएन। यति तल यिनीहरूले हामीलाई ल्याइदिए कल्पनै गर्न सकिँदैन। चिज त माथि पो जानु पर्थ्यो त। हिजोका भन्दा राम्रो, जस्तो राजाले छानेका कुनै पनि मन्त्री छानु, प्रधानमन्त्री छानु हिजोका होइन, प्रधानमन्त्री चाहिँ एउटा कूटनीतिक आधारमा ल्याउँदा रहेछन् उनले, तलका होइन अर्थमन्त्री भयो, फलानु भयो, राजदूतहरू भए, प्रज्ञा प्रतिष्ठानका कुलपतिहरू भए, कस्ता हुन्थ्यो त हिजोका? लैनसिल बाङदेल, बालचन्द्र शर्मा, सूर्यविक्रम गेवाली, कवि माधव घिमिरे, कस्ता थिए त हिजोका मान्छे? अब अहिले सुदन किराँती पनि वाङ खायो होला। तीन चारवटा प्रज्ञा प्रतिष्ठान गठन गरे, आफ्ना भक्तहरूलाई लगेर कसैलाई के बनाए, कसैलाई के बनाए। अब अहिले उनलाई साह्रो गाह्रो पर्दा त उनको छेउमा त सुरेन्द्र केसी मात्रै देखा पर्यो होइन। कुकर्मको कहिले पनि नतिजा सुकर्म हुँदैन क्या। एकदम प्रिय मान्छे लाग्छ क्या मलाई त्यो सुदन किराँती चाहिँ। किन त्यो बाटो लिएला मैले बुझ्न सकिनँ। अब जनार्दनकै के हुने हो, भयङ्करको मान्छे भन्थे, भाइले नै भने होइन, भयङ्करको जनार्दन भने त अहिले त आँसु आँसु हुँदैछ भनेर सुन्दैछु। यो बाटो यिनीहरू किन लिन्छन् त्यो मैले बुझिनँ क्या। राजाको कुरा पनि त्यही हो, सत्पात्रहरूको बिचमा रहनुपर्छ कि राजाले पनि। उहिले चाहिँ कस्ता कस्ता गुरुहरू अगाडि राखेर चाहिँ महाभारत हेऱ्यो, रामायण हेऱ्यो भने पनि, हाम्रो यही राजा जनककै कुरा हेऱ्यो भने पनि त्यहाँ सशास्त्र हुन्थ्यो भन्ने सुन्छु क्या। ठुल्ठुला विद्वानहरू राख्ने, बहस गराउने, विमर्श गराउने, माथि बसेर चाहिँ राजाले त्यो कुरा सुन्ने, यस्तो गर्थे अरे क्या। त्यसपछि त राजदरबारमै जाँडपाटी हुन थाल्यो। त्यति बेलाका योगी थिए नरहरिनाथ, उनले भने यो राम्रो होइन, हिन्दू राजा भएर जाँड खाँदा हिन्दू ठिक हुँदैन, यसले राम्रो गर्दैन भने उनलाई नै लगेर थुनिदिन थाले। कुरा बिग्रिँदै गयो, आखिरी वंश विनाशै भयो। यही हो नि कुरा। अब यिनीहरू यति पनि बुझ्दैन नि त। अब यो एमाले सेमाले केपी ओली यिनीहरूको प्रचण्डहरूको यसो हेर्छु क्या, छक्क पर्छु क्या। तपाईँहरूले यस्तो आवाज उठाउनु भयो, यस्तो भन्नुहुन्छ, हामीले कहाँ बिरायौँ, कहाँ बिग्रियो। म आज चाहिँ चारखालमा हिँड्दै थिएँ, टक्क एउटा केटो आयो, गाडी चट्ट रोकेर आयो। ओहो हजुर, यहाँ देखेर म गाडी रोकेर आएको हजुर भन्यो। त्यो चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री, नवनिर्वाचित महामन्त्री चाहिँ गुरु घिमिरे थियो। अनि मैले भने अब तिमीहरूले यहाँसम्म त बिगारेको मात्रै थियो, अब पनि बिगाऱ्यो भने तिमीहरू लात खान्छौ, यो अन्तिम मौका हो, ल जाऊ भन्ने मैले। मनपरी गर्ने, हवस् हजुर हामी बिगार्दैनौँ। अब यी जम्मै हाम्रो परीक्षामा छन्, हाम्रो नजरमा छन् यिनीहरू। मैले त्यो चितवनमा चाहिँ काङ्ग्रेसको उम्मेदवार भेट्दा किन भेटेको भनेर मलाई चाहिँ दुधकारे साथीहरूले प्रेम आले भेट्न आए, उहाँ धनगढी कैलालीबाट उहाँ उम्मेदवार छन् उनी। अब बेस्ट अफ लक त भनिदिनु पऱ्यो नि त, किन भेट्न आएका भनिदिनु त भएन नि। अझ तिमीहरूले जित्नुपर्छ पनि भनिदिन्छु म। रासोपा पनि आए, माओवादीका पनि आए भने त्यही कुरा भनिदिन्छु, तर उनीहरू त ठुला मान्छे, उनीहरू त आउँदैनन्। ठुला नि उनीहरू त भयङ्करका ठुला उनीहरू। त्यो ठुलो हुँदाहुँदै केपी ओली अब फुटपाथमा आइपुगे कि आइपुगेनन्, चुहे भी लात मार्थे। त्यति बेर मैले महेश बाबु भन्ने एउटा भिसी थिए हाम्रा पालाका, क्या बात है महेश बाबु भने, हिन्दीमा कुरा गर्थ्यौँ हामी, उनी मधेसी थिए कि के थिए तिनी, क्या बात है महेश बाबु भने मैले, होना क्या है भाइ, आजकल त चुहे भी लात मार्ने लगे भन्थे। पावरमा नेपाली त भइगयो, त्यो पावरलाई उसले धुपधुवार गरेको थियो, पावरका लागि अघि पछि लागेको थियो। पावरबाट वञ्चित हुने बित्तिकै त नेपालीले त अर्कोलाई हेर्दै हेर्दैन। पहिलोचोटि होला नेपाली काङ्ग्रेस महामन्त्री लेभलको मान्छे गाडी रोकेर आएर मलाई ढोकेर गयो, केही खराब भएन नि। जति ठुलो भयो त्यति झुक्नुपर्छ, फलेको वृक्ष नै नुइन्छ भनिन्छ नि। यहाँ जति ठुलो भयो त्यति अहङ्कार र दम्भ हुन्छ। यहाँ ओलीको समस्या त्यही हो, प्रचण्डको समस्या त्यही हो। नत्र भने यी ओलीलाई भयो, यी राजा ज्ञानेन्द्रलाई भयो, प्रचण्डलाई भयो, जय जयकार गर्थे हाम्रा डाक्टर सुन्दरमणि दीक्षित। मलाई लाज जस्तो हुन्थ्यो, के गरेकोलाई यत्रो डाक्टरले यस्ता मान्छेलाई भन्ने लाग्थ्यो। अब हेर्दै हेर्दै अहिले हेरौँ त कहाँ आइपुगे उनीहरू, के भयो यस्तो?
त्यो चाहिँ जगबाट सुदन गुरुङहरूको उदय भएको छ। तर यो त महान नेपाली जनताको लागि लज्जाको विषय हो नि। त्यस कारणले जहिले पनि योग्यता क्रम छोड्नु हुँदैन, कहिल्यै पनि जवाबदेहितालाई बिर्सनु हुँदैन। आफ्नो विचार सिद्धान्त त्यसले चाहिँ दिग्दर्शित गरेको आदर्श नैतिकतालाई छोड्नु हुँदैन। हामीले कतिचोटि भन्न खोज्यौँ, लास्टमा तस्करी, आभारा, डन, गुन्डा, बालुवा तस्कर, मूर्ति तस्कर, रक्तचन्दन भनेकै छ नि सुदन किराँतीले। दिनभरि माओवादीको व्याख्या गर्यो, रातभरि रक्तचन्दनको कारोबार गर्यो। कुरा त यही हो नि। न यौनमा चाहिँ अनुशासन छ, न आर्थिकमा अनुशासन छ, त्यसको फल हो यो। तर फल हो भनेर नेपाली जनताले त्राण पाउँदैन। उसले त रोजीरोटी चलाउनु परेको छ, घर गृहस्थी चलाउनु परेको छ, छोराछोरी पढाउनु परेको छ, श्रीमतीको उपचार गराउनु परेको छ, कसरी गराउँछ त उसले? यसको लागि लोकतन्त्र भनिएको थियो नि त हिजो। कमसेकम शिक्षाको ग्यारेन्टी भए, स्वास्थ्यको ग्यारेन्टी भए, रोजगारीको ग्यारेन्टी भए आज यो दिन आउँथ्यो त? न शिक्षा छ, न स्वास्थ्य छ, कुनै कागजपत्र, चारित्रिक प्रमाणपत्र चाहिँ प्रमाणित गर्नु पर्यो भने पनि अब अहिले कस्तो छ अरे भनेदेखि जग्गा किनबेच गर्नु पर्यो भनेदेखि पहिला चाहिँ मूल्य निर्धारण सहितको सिफारिस वडाबाट लिएर आउनुपर्छ अरे। 25,000 कि कति त्यसलाई बुझाउनु पर्यो, अनि त्यो लिएर आएर चाहिँ मालपोतमा आउनु पर्यो, निर्दिष्ट गरे बमोजिमको शुल्क त्यहाँ बुझाउनु पर्यो। अब कुनै पनि विषय कतिचोटि मैले कुरा भने नि, अदालत गयो भने त्यो कहिल्यै फैसला आउँदैन। त्यस्तो पनि हुन्छ भने लोकतन्त्रमा। त्यस कारण एउटा कुरा गर्नुपर्छ। मलाई बाहिरकै साथीहरूले अनुभवको आधारमा यो भनेको मैले सुनेको मात्रै थिएँ। जस्तो युके भयो, युएस भयो, त्यहाँ कस्तो छ अरे भनेदेखि अदालतमा चाहिँ मुद्दा पर्यो, हार्ने पक्षले त्यो जम्मै खर्च बेहोर्नुपर्छ अरे। त्यति मात्रै गरिदिने हो भने 90% यो जुन कलह झगडा इत्यादि हो, झै झगडा यो चाहिँ रोकिन्छ भन्ने मलाई एउटा साथीले। त्यस कारण यदि म केही गरी यो देशको प्रधानमन्त्री भएँ भने सबभन्दा पहिला यही काम गर्छु र कुनै पनि मुद्दा मामिला वर्ष दिनभन्दा अगाडि कुनै हालतमा राख्न नपाउने भन्ने पनि गरिदिन्छु म। त्यस्तो पनि हुन्छ भने ल यही द्वारिकाको म भन्छु नि त, 65 वर्षमा चल्दैछ त्यो मुद्दा। नेपालको एक नम्बरको कानुन व्यवसायीले त्यो मुद्दा हेरेको छ। तिनकै छोरी अहिले महान्यायाधिवक्ता छिन्। हेर्नु त हरकत कस्तो छ त्यहाँभित्र, जालो हेर्नु न यिनीहरूको। अनि यो चाहिँ सबभन्दा क्रान्तिकारीहरूको सरकार र सबभन्दा क्रान्तिकारी प्रधानमन्त्री कि महान्यायाधिवक्ता हरकत यस्तो छ। सब रोकिदिन्छु म, प्रधानमन्त्री तुरुन्तै रोकिदिन्छु म, जे भए भए हुन्छ। यस्तो कुरामा पो त हो त परिवर्तन भनेको त। यहाँ हो हामीले बुद्धि पुर्याउनु पर्ने, ध्यान पुर्याउनु पर्ने, त्यो सब कुरा केही भएन। त्यसपछि मानिसहरू यो लोकप्रियतावादको नाममा पुरानो चाहिँ कोही पनि हुँदैन, नयाँ नै चाहिन्छ भन्ने ठाउँमा आइपुगे। खुदा नखास्ता केही मतलब छैन यसको, तर उनीहरूमा यति वितृष्णा छ भनिरहेछन्। तिनै त्यो भोजराज पोखरेल भन्ने एकजना यहाँ थिए पूर्व निर्वाचन आयुक्त, उनले चाहिँ भनेको राम्रो कुरा उनले भने नि होइन, कर्मचारीले पनि आकल झुकल राम्रो कुरा भन्दो रहेछ भन्ने देखियो त्यहाँबाट। नत्र त नक्कली टिप्पणी उठायो, माल गोद्यो, छोराछोरी विदेशमा राख्यो अनि यहाँ भाषण दिएर हिँड्यो। कर्मचारीको त संस्कार यही हो, सुरक्षाको यही कुरा हो, सबैको कुरा। आज सबैले देशलाई घात गरेको हुनाले न आज हामी माग्ने जस्तो भयौँ। तैपनि उनले के भने भने पुरानो जति सबै खराब, नयाँ जति सबै असल भन्ने कुरा अतिवाद हो भन्दै। ल एउटा कर्मचारीले बरु ज्ञानको कुरा निकाल्यो नि त। अब प्रचण्डले भन्यो भने के भन्छन्, ल त ओलीले भन्यो भने के भन्छन्, शेरबहादुर त बोल्दै बोल्दैनन्, बोले पनि बुझिँदै बुझिँदैन। कस्तो अभागी रहेछ त नेपाली जनता। यसमा विचार विमर्श गर्नु पर्थ्यो, तर बौद्धिकले पनि विवेक गुमाइदियो, पत्रकारिताले पनि विवेक गुमाइदियो। किन ऊ कार्यकर्ता भयो, कार्यकर्ता हुने बित्तिकै त हिजो एउटा गुखापत्रको दलाल भेट भयो एउटा कार्यक्रममा, तपाईँलाई त अन्तर्वार्ता प्रोफेसर भन्दा रहेछन् नि भनिदियो। छक्क परेँ म, तँलाई पनि यति बोल्ने हिम्मत आयो है भने। तेरो गुखापत्रमा हामीलाई प्रश्न दिन्छौ? तेरो गुखापत्र मेरो अन्तर्वार्ता बजाएको छ अहिलेसम्म? मेरो लेख रचना छापिन्छ त्यहाँ? अनि म अन्तर्वार्ता अध्यापक भएँ। म नेपाल टिभीमा मेरो अन्तर्वार्ता सुनेको छ, कान्तिपुरमा मेरो अन्तर्वार्ता सुनेको छ, कान्तिपुर दैनिकमा मेरो लेख आजसम्म पढाएको छ। फटा यस्तो कुरा गर्दै हिँड्ने, तेरो कारणले सुदन गुरुङ पैदा भएको हो भन्ने मैले।
सनन भयो त्यो दलाल त। यस्ता मान्छे अहिले पनि बजारमा छन्। अनि उही सम्पादक हुन्छ त्यहाँको, अनि कस्तो न्याय गर्ला त त्यसले? अझै पुगेको छैन यिनीहरूलाई। लोकप्रियतावादको स्रोत भनेको त्यो हो। केपी ओली अझै चेतेका छन्, त्यहाँ ढुङ्गा हानिसके मान्छेले, लाज भएको छैन उनलाई। चुहेबी लात मार्ने लग्यो भनेको चाहिँ त्यही हो। अझै कति लात खानु छ यिनीहरूले, हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई ठिक लाग्छ यो सब, लेकिन हाम्रो हातमा केही पनि छैन। यो अहिलेको केन्द्रीय विषय।
डाक्टर साहब, अब यस्तो परिवेश छ, अब यसमा निर्वाचनले निकास दिन्छौँ भनेर सरकारले दलहरू निर्वाचनका लागि, सरकार निर्वाचन गराउनका लागि तयार भएको अवस्था छ। अब 18-19 दिन समय बाँकी छ निर्वाचनका लागि। तर निर्वाचन रोकेर रोक्ने, राष्ट्र संस्था पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्र ल्याउने भन्ने जुन धम्की छ, यसमा राजा ज्ञानेन्द्र फुलमाला लिएर जसरी नमस्कार गर्दै भिडमा रमाउँदैछन्, काहीँ न काहीँ यो रोक्ने र राज संस्था ल्याउने कुरामा उनको समर्थन नै होला। त्यही भएर नै दुर्गा प्रसाईहरू उफ्री पाफ्री गरिराखेका होलान्। यो पाटोलाई हेर्ने हो भने उनीहरूले यो निर्वाचन रोक्ने तागत राख्छन् राजावादी शक्तिहरू, दुर्गा प्रसाईहरूले।
अब अस्तिको जेनजी विस्फोट हेर्दाखेरि चाहिँ हुन नसक्ने भन्ने कुरा केही पनि छैन, तर त्यस्तै गऱ्यो भने मात्रै हुन्छ, अन्यथा हुँदैन। त्यसकारण मैले चाहिँ चारवटा विधि भनेको कि सैनिक टेकओभर हुनु पर्यो। जस्तो त्यही बेला सेनाले चाहेको भए त राजा त आइसकेको हो नि त, त्यहाँ कुनै अगर मगर हुँदैन थियो क्या। त्यो गुमेपछि विदेशी शक्ति र सैनिक शक्ति राजाको पक्षमा रहेनछ भन्ने देखियो। त्यसपछि जुन विस्फोट भयो, त्यो जस्तै विस्फोट मार्फत जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, त्यसरी ज्ञानेन्द्रलाई राजा बनाइदिएको भए पनि बनाएको बनाए हुन्थ्यो। किन दलहरूले हात उठाइसकेको स्थिति थियो, सुरक्षा संयन्त्रले आत्मसमर्पण गरिसकेको स्थिति थियो, राज्यको उपस्थिति नै थिएन देशमा। त्यो विषम परिस्थितिमा ज्ञानेन्द्रलाई पुनर्स्थापना गरियो, किनभने दलहरूले शासन सत्ता सञ्चालन गर्न सकेनन् भन्ने तर्क दिँदै ज्ञानेन्द्रलाई नारायणहिटी हुलेको भए हुलेको हुले हुन्थ्यो। अनि तेस्रो चाहिँ विदेशी शक्ति, विदेशी शक्तिले तिमीहरूबाट भएन, हाम्रो चाहिँ यो भू राजनीति बिगार्यो, यो कुरा हामी सहन सक्दैनौँ, त्यसकारण हामी राजालाई फर्काउँदैछौँ भनिदिएको भए, जस्तै मादुरोले चाहिँ के अरे जर्ज बुस के अरे क्लिन के छ ट्रम्पले चाहिँ म चाहिँ भेनेजुएलाको राष्ट्रपति भएँ भन्दै नि त, 10 मिनटभित्रमा तिमीहरूले हात उठाउँछौ भने उठाउँछौ, होइन भने हानिदिन्छु भनेर छ त्यहाँ। उनीहरूले हात उठाए, कुरो सिद्धियो। विदेशी भने त्यति शक्तिशाली हुन्छ कि विदेशीले ल भनिदिएको भए तेस्रो त्यो थियो। चौथो भनेको चाहिँ जनप्रतिनिधिको बाटो भनेको छु मैले। चुनावमा जाने, राजाको कुरा गर्नेहरूलाई प्रतिनिधि बनाउने, 2/3 ल्याउने, संविधान संशोधन गर्ने, राजतन्त्रको पुनर्स्थापना गरिदिने। मैले देखेको चाहिँ यो चारवटा विधि मात्रै छ। अब दुर्गाहरूले चाहिँ विधि बिना हामी निर्वाचन हुन दिँदैनौँ, हिन्दू राज्य स्थापना गर्छौँ, राजतन्त्रको पुनर्स्थापना गर्छौँ, किनभने यिनीहरू विदेशी दलालहरू हुन् भनेको छ। अब के के हुने हो, के के गर्ने हुन्, त्यो चाहिँ भएको परिस्थितिले र कर्ताहरूले मात्रै भन्न सक्छन्, हामी भन्न सक्दैनौँ। मैले देख्दा यति विधिहरू छन् यहाँ। उपयुक्त समयमा उपयुक्त निर्णय नगर्ने, अनि राजा हुन्छु भन्दै, राजाले त अझ राजा हुन्छु भन्दै हिँडेको पनि सुनेको छैन मैले। अब बाहिर जान्छन्, भित्र आउँदा एउटा ठुलो जनसमुदायले स्वागत गर्छ, किन मलाई स्वागत गर्न आएका भन्ने कुरा त आउँदैन होला।
अनि त्यो स्वागत गर्ने वातावरण आफै बनाउँछन्, प्रायोजित हो नि डाक्टर साहब, दरबारका खर्चमा हुन्छ नि यी स्वागतका कार्यक्रम। यो त ज्ञानेन्द्रको ढोँगी धन्दा हो नि, यो किन भन्न डराउनु पर्ने हो र?
अनि त्यसो भने बालेन शाह र रवि लामिछानेहरूको चाहिँ के हो त?
उनीहरूको पनि धन्दा त्यस्तै हो,
उनीहरूले चाहिँ हुने, इलेक्सन आउने चाहिँ किन हुने?
नहुने भन्ने कुरा होइन, तर यसमा ज्ञानेन्द्र जानकार छैनन्, जनता आइदिए भन्ने कुरा चाहिँ सतै कुरा हो डाक्टर साहब।
अनि होइन, अब त्यो चाहिँ म भन्न सक्दिनँ कि मैले आफ्नै सन्दर्भ मैले जाँदाखेरि स्वागत पाउँछु कि ठाउँ ठाउँ, त्यो त मैले खर्च गरेर त हुँदैन। म जस्तो मान्छेले त त्यस्तो स्वागत पाउँछु, ऊ त राजा हो बाबा। भक्तहरू हुन्छन्, अहिले पनि राजालाई विष्णुको अवतार मान्ने मान्छेहरू छन्, खुट्टाको धुलो शिरमा लगाउँछन्, त्यो उसको दोष होइन नि। राजा वीरेन्द्रलाई एकचोटि सोधिएको थियो लन्डन गएका बेला, तिमी त आफूलाई चाहिँ विष्णुको अवतार ठान्छौ भन्ने सुनिन्छ, तिमी विष्णुको अवतार हौ र भनेर भन्यो। अनि राजाले भने यो मैले ठानेको होइन, मेरा जनताले ठानेको, that's not my position, they regards me as a incarnation of God, what I can do भन्ने पत्रकार चुप्प लाग्यो। अब राजा भनेको विष्णुको अवतार हुन्छ भन्ने को दोष हो कि त्यो विष्णुको अवतार ठान्दै पुजिनेको दोष हो त? प्रश्न त यो हो नि त।
प्रश्न त्यो हो डाक्टर साहब।
त्यसकारणले मान होस्, सत्कार होस् इत्यादि होस् भन्ने त मानवीय कमजोरी हुन्छ। राजामा पनि त्यो कमजोरी होला, हुँदैन म भन्दिनँ, तर त्यत्रो मान्छेहरू चाहिँ भाडाका होलान् भन्न ठान्दिनँ म। त्यो स्वतःस्फूर्त हो, असन्तुष्टहरू हुन्। अब त्यसमा एउटा तब्का चाहिँ दुर्गा प्रसाईको पनि हो जो राजनीतिक हिसाबको छ। अब राप्रपाका मान्छेहरूलाई लज्जाबोध हुँदो, राजाको नाम लिएर उनीहरूले त्यहाँसम्म गरे, राजाको जय जयकार गर्ने बेलामा हराउन पनि मिलेन। रविन्द्र मिश्रले भिडियो सेयर गरेको भनेर म सुन्दै थिएँ। त्यस्तो हुन्छ नि त यहाँ, त्यस्तो त गर्छन्। रविन्द्र मिश्रको कुरा गर्दा उनको आह्वानमा खर्च आह्वान गरेको रहेछ क्या उनले सोसियल मिडियामा। राप्रपा भन्ने काहीँ पनि छैन त्यहाँ, खालि चुनाव चिन्ह हलो, उम्मेदवारको नाम रविन्द्र मिश्र, अनि त्यो स्क्यान गर्ने बारकोड भन्छ कि के भन्छ त्यसलाई, बारकोड छ, पैसा जम्मा गरिदिनुहोस् मात्रै छ त्यहाँ। तर राप्रपा छैन। उनी राप्रपा हुन् कि होइन नि त? आफू यस्तो व्यवहार गरेर हिँड्ने, अनि ज्ञानेन्द्रले चाहिँ त्यसो गरेर स्वागत पाए भन्ने पनि त गजबको तर्क हुन्छ नि, हुँदैन?
होइन, खालि राजा ज्ञानेन्द्रले आफ्नो शक्ति प्रदर्शन गर्ने, रमाइलो गर्ने, जे गर्ने भए पनि त्यो राजनीतिक चरित्रको हुनु पर्यो। उनले राजनीतिक परिपाटीमाथि असन्तुष्ट जनाएर गरेका हुन् भने स्वागतका नाउँमा शक्ति प्रदर्शनको हल्ला गर्नु पनि त राजालाई उचित कुरा त होइन होला। उनलाई ब्याकफायर हुने कुरा हो नि यो भन्ने तर्क हो डाक्टर साहब मेरो।
होइन होइन, उन पहिला त प्रमाणित हुनु पर्यो कि उनले भाइले भने जस्तो गरेको छ भनेर, पहिला त त्यो प्रमाणित हुनु पर्यो। मैले भनेको राजनीतिक नेताहरू त यस्ता छन् भने ऊ त राजा हो बिचरा, ऊ त खालि चाकरी जय जयकार, त्यहाँ पनि हिजो सरकार देश सक्यो बचाउनु पर्यो भन्दै थिए, त्यो भन्न लागेको हो त राजाले? देश अप्ठ्यारोमा छ त उनले नै भनेको छ।
होइन, अप्ठ्यारोमा छ त सप्ठ्यारोमा लाने राजनीतिक कार्यक्रम हुनु पर्दैन त्यत्तिकै मान्छेसँग यदि राजा हुने रहर हो भने।
होइन होइन, यस्तो भन्नु भएन। पहिला त उनले भन्नु पर्यो कि
भिडले लगेर दरबारमा राखिदिन्छ भन्ने विश्वास बोकेर हिँड्ने हो त ज्ञानेन्द्रले अहिले पनि।
होइन, त्यो प्रमाणित हुनु पर्यो नि त। जस्तो पारसले भनेको छ म त राजामा हिसाब छैन मलाई भनेको छ, अब पारस सकियो नि त होइन। सानो युवराज एकदमै नवयुवराज कहाँ पढिरहेछ बिचरो। अब यी मान्छे आफै लौरो टेकेर 80 वर्ष पुगिसके, हामी राजतन्त्रको कुरा गर्दैछौँ
होइन, उनीप्रति पूर्वाग्रह होइन, तर यो ल्याङल्याङ धेरै भयो क्या राजाको पनि नि।
होइन।
मलाई यो यतापट्टि त यस्तो लाग्छ डाक्टर साहब, अब यो दलको ल्याङल्याङ जस्तो भयो, यो राजाको ल्याङल्याङ त्यस्तै छ र फेरि आगलागीमा पर्ने हुन् कि यी रमित गर्दा गर्दै भन्ने मलाई चिन्ता लागेको हो। जसरी ओलीहरू आगजनीमा परे, यो दशा यिनलाई लाग्ने त होइन भन्ने मेरो चिन्ता हो। तर अब त्यो राजा जानिफकार हुनुहुन्छ,
हो, त्यो त मैले वाट नेक्स्टमा व्याख्या गरेकै छु। यो भाइले भनेको चाहिँ मेरो नजरमा चिन्ता हो। राजा हुने कुरा भन्दा पनि त्यसपछि के भन्ने कुरा चाहिँ समस्या, किनभने राजाको जय जयकार गर्ने मान्छे एउटा पनि सही हुँदैन,
त्यतापट्टि सोच्ने फुर्सदै छैन राजावादीहरूलाई।
छैन नि त उनीहरू। अब दुर्गा प्रसाई कस्ता निस्किन्छन् त्यो चाहिँ हेर्न बाँकी छ। तर अहिले राजाको कुरा गरिदिनु परेको छ खालि दुर्गा प्रसाईले।
उनी बाहेक अरू त्यस्तो योद्धा देखिएन।
अनि यो चाहिँ सबभन्दा ठुलो चुनौती हो नि त राजाका लागि।
केपी ओलीको महेश बस्नेत र ज्ञानेन्द्रको दुर्गा प्रसाई उस्तै देखा पर्यो अहिले।
यस्तो अब सबैले दुत्कारे नि त महेश बस्नेतलाई, माइनस महेश बस्नेत खोइ एमाले नै छैन त त्यहाँ।
एमाले यो टाउको उठाउने स्थिति नै हुने थिएन उनी नभएका भए।
अनि हो यो चाहिँ अहम प्रश्न हो।
आज चुनावमा गाउँ डुल्ने स्थिति नै हुने थिएन एमालेको, त्यो त महेशले गरेका हुन्।
अनि बस अब महेशलाई उता डन भन्छन्, त्यही डनले उनीहरूको पोलिटिक्स एक वर्ष धानिदियो।
राजालाई पनि बाटा हिँड्न सक्ने त बत्ती मेची पुलमा बत्ती बालेर दुर्गाले गरेका हुन्।
अनि यो हो नि त आजको समस्या त। त्यसकारण मैले भने राजालाई धेरै सङ्कट छ, किनभने फटा बेइमानहरू उनीहरूको चरित्र हेऱ्यो भने लज्जाबोध हुन्छ। त्यस्ता मानिसहरूलाई दुर्भाग्यले यो देशमा राजावादी भनियो। राजावादी रियल राजसंस्थावादी भनेको त बीपी कोइराला थिए, त्यसपछि प्रकाश कोइराला, लास्टमा मनिषा कोइराला छन्, अनि दुर्गा प्रसाई, उनीहरू सबै गफ हो। अनि त्यहाँबाट कसरी राजा आउँछ, अनि आइहाल्यो भने कसरी टिक्छ त त्यो राजा? मैले यही कुरा कन्वे गर्न खोजेँ, मलाई नै मन पराएनन् उनले।
ठिक छ डाक्टर साहब, मन नपराउनेहरू आगजनीमा परेको इतिहास छ। अब दशा लाग्यो भने अनेक कुरा हुन्छ, अब परिस्थिति गम्भीर छ पनि भन्ने दशा पनि खोज्ने परिपाटी राजाको देखिन्छ। अरू यी अहिलेका नयाँ दलको पनि ताल त्यस्तै देखिन्छ। तर अब यसलाई कसरी किनारा लाउँछ यो निर्वाचनले भन्ने एउटा निर्वाचनको पाटो पनि छ। निर्वाचनको परिणामपछि त्यो देखिन्छ डाक्टर साहब, फेरि समीक्षा हुन्छ। तर त्योभन्दा अगाडि विचार र सिद्धान्तको कुरा गर्दै प्रचण्ड फेरि जनयुद्ध दिवस मनाइराखेका छन्। यो पटकको प्रचण्डको जनयुद्ध दिवसलाई तपाईँले कसरी हेर्नुभयो? माओवादीको हिजोको पङ्क्ति अब माओवादीकै पङ्क्ति भन्नु पर्यो प्रचण्ड हुन्जेल उनी रुकुम पूर्वमा गएर जे भन्दैछन्, जनयुद्ध दिवसको उनीहरूको तामझाम विगतमा जे हुन्थ्यो, यो पटकको त्यो अवस्थालाई कसरी हेर्नुभयो? प्रचण्ड के भन्न खोज्दैछन् डाक्टर साहब अहिले आएर यो जनयुद्धबारे?
अब यो प्रचण्डले जनदिवस जनयुद्ध दिवस भन्नु र पञ्चायतले प्रजातन्त्र दिवस भन्नु एउटै हो।
डाक्टर साहबले यो त धेरैचोटि भनिसक्नुभयो।
अब माओवादी भन्ने नामै उनले छोडिसके, उनले प्रचण्ड पनि भन्न छोड्नुपर्छ, पुष्पकमल दाहाल भन्नुपर्छ उनले। त्यो दाहालले जनयुद्ध दिवस मनाउनुको के अर्थ हुन्छ? यो त ठ्याक्कै पञ्चायतले प्रजातन्त्र दिवस मनाउनु र प्रचण्डले जनयुद्ध दिवस मनाउनु एउटै हो, यसको केही पनि अर्थ छैन। जनयुद्ध दिवस मनाउने हो भने जनयुद्धको स्पिरिट समात्नु पर्यो नि त, त्यो स्पिरिट त छैन। हरिबोलले भनेको रहेछ नि त एक ठाउँमा, जनयुद्धको प्राप्ति विलासितामा रूपान्तरण गरिसकेपछि प्रचण्डको औचित्य सिद्धियो बनाएर छ क्या तिनले, त्यही कुरा हो। जनयुद्ध भनेको विलासिता र अय्यासको लागि मान्छेले शहादत प्राप्त गरेको परिघटना थिएन। शहीदहरूले विलासिताको लागि आफूलाई चाहिँ आत्मोत्सर्ग गरेका थिएनन्, होइनन्। दुर्गा प्रसाईले गम्भीर कुरा उठाए नि त, उहाँ प्रचण्डको एउटा नातिनीको घर लन्डनमा छ, एउटा नातिनीको छोरीको घर चाहिँ स्विजरल्यान्डमा। हुन त उनले कम्बोडियाको कुरा पनि उठाएको छ, अरू भ्रष्टाचारका फाइलहरू पनि उनले खोलेका छन्।
कम्बोडियाको छानबिन भएन, तर सत्य कुरा नै उठाएका थिए दुर्गाले। त्यो रातारात एमालेका विदेश विभाग प्रमुख गएर सिग्नेचर उल्टाएर सेयर अदल बदल गरेर फर्केका हुन्, दुनियाँले देखेकै छ नि। उनले उठाएको कुरा त्यो सत्य नै थियो, दुर्गा प्रसाईले उठाएको कुरा,
अब त्यो भन्नै हुँदैन, कसैलाई पनि भन्नु हुँदैन, नयाँ भनिएकालाई पनि यस्तो कुरा भन्नै हुँदैन।
तर त्यो सत्य भन्नु हुँदैन।
अब उनले चाहिँ साउको गाडी चढेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर छ बालेन शाहले। अब उनले नै मालपानीको 8 करोडको त्यो पनि राजस्व नतिराइकन तस्करीमा ल्याएको गाडी चढ्दा रहन उनी। अब कहाँ विश्वास गर्ने त हामीले?
कहिले कहिलेदेखि उनी मालपानीसँग चिया खाँदा रहेछन् उठबस। विचित्रको छ। अब यो त्यसैलाई होला सायद लुसिफर भन्ने संज्ञा गरेको, यस्तै यस्तै भूमिगत गतिविधिमा अनेक थोक गर्नेलाई। अब यसले परिणाम चाहिँ कता लान्छ त डाक्टर साहब? अब सबैतिर असन्तुष्टि, सबै अपारदर्शी र सबै छद्म तरिकाले जसरी अगाडि आइराखेका छन्, अब त्यसैमा लहर पनि देखिन्छ। भनेपछि परिस्थिति दुर्घटनातिरै हो नेपालको। अब
दुर्घटना होइन, यो त देश सिद्ध्याउने कुरा हो भन्दैछु नि त मैले। अब यस्तै गर्नाले युक्रेन सिद्धियो नि होइन। हामीले वार्न गर्नु पर्यो, विवेक प्रयोग गरौँ, पछुतो होला, जाग्दै रहो, जाग्दै रहो। त्यो सिनेमामा जाग्दै रहो जाग्दै रहो भन्थ्यो नि एउटा चौकीदारले, हामीलाई त अचम्म लाग्थ्यो के होला यो, सुनेको हुँदैन थियो नि त हामीले। तर दुनियाँ अर्कै धन्दामा हुँदो रहेछ नि त। अहिलेको जुन एप्स्टिन फाइलले देखायो नि त अमेरिकामा लोकतन्त्र मानवाधिकार भन्थे नि, देखियो नि त लोकतन्त्र र मानवाधिकारको अङ्ग पनि कस्तो रहेछ भनेर देखिएन।
देखायो।
सर्वाङ्ग भएपछि त अङ्ग प्रत्यङ्ग अवलोकन गर्न त बाँकी रहन्छ नि, तर उनीहरूलाई कुनै रिग्रेस नै छैन। तर अब पहिला उनीहरूले के गरे भने यो एआईको नाममा चाहिँ सोसियल मिडियाको बदनाम गरे। अब यहाँ पनि शेरबहादुरहरूको घर जल्यो, यो त जलेकै होइन एआईले देखाएको भन्दै। मैले पनि बाध्य भएर भने, त्यसो भने तिमीहरूको कुटपिट पनि एआईले हो, तिमीहरूमाथि केही पनि भएको छैन, सिंहदरबार पनि जलेको छैन, हिसाब बराबर भयो। यो कल्पनामा बाँच्नेहरूको चाहिँ नियति यस्तो हुँदो रहेछ कि कल्पनामा बाँचेर यो काल्पनिक भयो क्या हाम्रो, यो काल्पनिक पद्धतिमा बाँच्ने। किनभने कति बेला को के भइने के पनि ठेगाना हुँदै हिँड्दा हिँड्दैको मान्छे त मन्त्री भइस् भनिदिन्छन्, अब त प्रधानमन्त्री भइस् पनि भनिदिन थाले। चुनाव पनि उठ्नु नपर्ने, दल पनि खोल्नु नपर्ने, त्याग बलिदान पनि गर्नु नपर्ने, किनभने त्यागी बलिदानीहरू पहिले हामीले देखिसक्यौँ, उस्तै त हुन् यिनीहरू भन्ने पर्यो। यहाँ प्रचण्डले अनेकचोटि हामी उस्तै हुनु, बेग्लै हौँ हामी भन्थे, म नै थिएँ यिनीहरू उस्तै मान्छे हुनु। हिजो पनि मलाई एक ठाउँले सोधिरहेको थियो, यो नयाँ ज्ञानेन्द्र पुरानाको बारेमा सोधिरहेको थियो, यिनीहरू उस्तै हुन्, भ्रममा नपर्नुहोस् भन्दै मैले। हामीलाई चाहिँ बेग्लै मान्छे चाहिएको हो नि, त्यसको लागि रूपान्तरण चाहिन्छ भन्ने कारण यो हो। मैले हामी बदलेनौँ, हामी बदलिनु पर्यो।
ठुलो कुरा पनि चाहिएको छैन नेपाली जनतालाई। कमसेकम हामीले स्थायित्व दियौँ भने पनि पुग्छ। सुती खेती आफै गर्छ, उल्टो रेमिटान्स पठाउँछ। तर एउटा मोबाइल हातमा बोकेर आएको श्रमिकलाई हामी नाङ्गेजार बनाउँछौँ विमानस्थलमा, त्यहाँबाट चाहिँ 10 केजी 5 ट्रक सुन छिरेको हामी थाहा पाउँदैनौँ। त्यसपछि मान्छेमा ओहो हामीलाई यति गर्न सक्ने तिमीहरू यत्रो अपराध चाहिँ कसरी गराइराखेका छौ, त्यसो भने तिमीहरूको सिंहदरबार पनि अब रहँदैन भनेर मान्छेले त्यहाँ आक्रमण गरिदियो। आज पनि एकजना कफी सपमा एकजना लेडीसँग भेट भएको थियो, उनी पछाडिबाट बखान गर्दै थिइन्, यस्तो न्यायालय हामीलाई किन चाहियो जसले 100 वर्षमा पनि न्याय दिँदैन, यसलाई नजलाएर केलाई जलाउने भन्दै थिइन्। वास्तवमा न्यायालयको फैसला गर्ने कायदा अहिले पनि यो प्रतिनिधि पुनर्स्थापना सम्बन्धी फाइल अहिले पनि खुलेन नि त।
यही कारणले चुनावपछि हिंसा भड्किन सक्छ डाक्टर साहब, त्यो पालेर राखिछोडेको छ।
अब लगेर अब पालेर
यो छानबिन आयोगको प्रतिवेदन र यो सर्वोच्च अदालतमा जुन विचाराधीन यो संसद पुनर्स्थापनाको मुद्दा छ, यो नै गृहयुद्धको कारण बन्ने स्थिति चाहिँ बलियो छ। मैले यसमा लेखेको पनि थिएँ आर्टिकल होइन, तर अब कसले पढ्ने र त्यो कसले हेर्छ।
अब उनीहरू कहाँ पर्खेर बसेका रहेछन् भने 5 दिन पछाडि अहिलेका प्रधान न्यायाधीश चाहिँ अनिवार्य अवकाशमा जाँदैछन् अरे।
यो भयङ्कर ठुलो रहस्य छ यो दुईटा विषय अहिलेसम्म लुकाउनुमा, यो समयमा यो नगरिदिनुमा भयङ्कर ठुलो रहस्य लाग्छ डाक्टर साहब मलाई चाहिँ। डाक्टर साहबलाई के लाग्छ?
त यो काम त न्यायालयले गर्ने होइन नि। न्यायालयले त जस्टिस डिले जस्टिस डिनेट भन्छन्। न्याय त तत्काल पो निरूपित हुनुपर्छ त। न्याय भनेको त्यो हो नि त। मान्छे काहीँ चाहिँ उपाय नभएपछि अदालत पुगेको हुन्छ, अनि अदालतले नै 100 वर्षसम्म एउटा मुद्दालाई अल्झाइदिने हो भनेदेखि अनि कहाँ जाने त हामीले भोलि?
एउटा दुईटा तिनवटा पुस्ताको जीवन नै समाप्त गरिदिए। यही द्वारिका होटलकै कुरा गर्ने हो भने दुईटा पुस्ता त समाप्त भइसक्यो।
अनि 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 तेस्रो पुस्ताको नाति उहाँ अस्ट्रेलियामा भाँडा माझ्दैछु भन्छ मलाई, दिनको एउटा फोन गर्छ।
यस्तो अपराध भइरहेछ, यस्तो त धेरैको पीडा छ।
त्यो त हामीलाई थाहा भएको एउटा दृष्टिकोण मात्रै हो। नक्कली नागरिकतामा त्यही गरेका छन्, अंश मुद्दामा त्यही गरेका छन्। ए एउटा भाइले चाहिँ उहाँ अफगानिस्तानमा पसिना बगाएर ज्यान जोखिम मोलेर चाहिँ सम्पत्ति यहाँ पठाउँछ। अब कि आमाको नाममा पठाउनु पर्यो कि स्वास्नीको नाममा पठाउनु पर्यो। आउँदाखेरि स्वास्नी पनि छैन, सम्पत्ति पनि छैन, माग्ने भएर हिँड्छ ऊ सडकमा। यस्ता केस त कति हो कति। अनि अदालत जानु पर्यो, उसले कहिले फैसला गर्दैन। सेटिङमा फैसला हुन्छ, घुसमा फैसला हुन्छ। यस्तो पनि न्याय व्यवस्था हुन्छ। अनि जलेको हो नि त्यो, जमालाई थाहा छ, तर अझै पनि त्यो गलत हो। न्यायाधीशलाई पो त कारबाही गर्नुपर्ने, संरचना जलाएर। अब अहिले उनीहरू के भने न्यायाधीश चाहिँ पेटीमा आएर चाहिँ इजलास चलाउँछ। अहिले त्यत्रो काँड मागेर त्यो जिल्ला अदालत बनाएको थियो होला, यिनीहरूले जलाइदिए। जहाँ जहाँ यिनीहरूका चाहिँ अभियुक्तहरू फाइल थिए ती ती फाइलहरू जलाइएको छ भन्ने चाहिँ कसैले रवि लामिछानेको फाइल भनेको छ भने कसैले क्यान्टोनमेन्टको फाइल भनेको छ। अब कसैले चाहिँ यो 65 वर्षको फाइल भएको हुनाले जलाएको भए पनि अनौठो त भएन नि, होडबाजी भयो त्यहाँ जलाउनमा। मुलुक जलाउनै जहाँ होडबाजी हुन्छ त्यो मुलुकको भाग्य र भविष्य के होला भन्नु त? यो त उही दुई भाइ झगडा गर्छन् गाउँमा, अनि सबभन्दा बढी रिसाले चाहिँ त्यो घर जलाएर आफू लाग्छ चुनपुरातिर। के बाँकी रह्यो त अब? तँलाई छैन भने मलाई छैन भने तँलाई पनि छैन, लुजा। अब त्यहाँ त आमा बाबु वृद्ध भएका आमा बाबुको पसिना जल्यो अब आएर। यसरी हामी चाहिँ यही गरी गरिकन चाहिँ अफगानिस्तान खण्डहार भएको अरे क्या। अब विदेशी हमलाबाट अहिले युक्रेन खण्डहार बन्यो, सोमालियाको कुरा त्यही छ। धेरैजसो मध्य अफ्रिकी मुलुकहरूले त्यो पीडा भोगिराखेका छन्। अब यो भेनेजुएलाको कारणले क्युबामाथि अहिले हाहाकार छ नाकाबन्दीले। अब यो कुरामा चिन्तन मनन गर्नुपर्नेमा राजनीतिक दलहरू यति चाहिँ पराकाष्ठामा पुगे कि उनीहरूले सबै विवेक गुमाएपछि यतातिर उनीहरूलाई छलफल गर्ने एक दिन पनि फुर्सद छैन। चुनाव प्रचार जितिन्छ कि हारिन्छ, कहाँ कमभन्दा कम मतदाता छन्, जहाँ बढीभन्दा बढी पैसा खर्च गरेर स्वतः जित्न सकिने स्थिति हुन्छ। प्रचण्ड जस्तो मान्छे काठमाडौँबाट चितवन, चितवनबाट चाहिँ गोर्खा, गोर्खाबाट चाहिँ पश्चिम रुकुम पुगिदिए अब हो कि पूर्वी रुकुम
पूर्वी रूपमा
भनेपछि चुनाव जित्नै पर्ने भन्ने चाहिँ के हो त? चुनाव जित्दैछ भने हाम्रो केही छैन अस्तित्व, केही छैन, हामीले केही गर्न सक्दैन। हामी चुनावमा पनि छैनौँ, मन्त्री पनि भएको छैनौँ, हुने जस्तो पनि देखिँदैन, हाम्रो अस्तित्व केही छैन त।
तर पद छैन, पैसा छैन भने केही पनि छैन भने जस्तो हाम्रो व्यवहारले देखायो। यो बेकारको कुरा हो। हामीले यही चाहिँ चियानबाट समाजलाई उठाउनु पर्नेछ, हाम्रो भूमिका त्यो हुनुपर्नेछ। अब
डाक्टर साहब, यसका लागि अब निर्वाचनको बाटोबाट सुधार गर्ने भन्ने कुरा छ। अब नागरिकका हातमा अधिकार छ, यो कस्तो फैसला गर्छन् भन्ने कुरा। अब यसका लागि चाहिँ बङ्गलादेशको निर्वाचन र त्यहाँको परिणामलाई हेर्नुपर्छ, त्यो अर्थपूर्ण हुन्छ हाम्रा लागि भनेर अहिले बङ्गलादेशको निर्वाचनको चर्चा पनि गर्नेहरूको हाम्रै जमात छ। त्यहाँबाट एउटा पाठ, त्यहाँको घटनाले दिएको एउटा सन्देश हाम्रा लागि पनि उपयुक्त हुन्छ, त्यहाँको निर्वाचनको परिणामलाई पनि हेर्नुपर्छ भन्ने तर्कहरू पनि मान्छेहरू गरिराखेका छन्। त्यस्तो सन्देश दिन लायकको निर्वाचन भएको छ बङ्गलादेशमा। त्यहाँको परिणामले यहाँको निर्वाचनलाई, यहाँको परिणामलाई अर्थ राख्छ डाक्टर साहब?
मलाई त राख्नु पर्ने जस्तो लाग्दैन, किनभने त्यहाँ पनि के भयो भनेदेखि जुन रहमानले त्यहाँ चुनाव जितेको छ, भाइकै उमेरको होला, युवा होला, अब 15 वर्ष बेलायतमा बसेको भन्ने छ, गत वर्ष मात्रै बङ्गलादेश आएको भन्ने छ। अब वंशवाद अन्तर्गत जियाउर रहमानको पुत्र भए, खालिदा जियाका पुत्र भए, अब उनीहरू हस्बेन्ड वाइफ नै त्यहाँको मन्त्री प्रधानमन्त्री भएका थिए, हत्याकाण्डबाट उनीहरू जमेका हुन्। अब त्यही हत्याको सिलसिलामा योचोटि हसिनालाई चाहिँ डाँडा कटाइयो, त्यो भू राजनीतिको चपेटामा भन्ने छ। तर उनको आवामी दलमाथि चाहिँ प्रतिबन्ध लगाएर यो निर्वाचन गरिएको देखिन्छ। अब यस्तो निर्वाचन त निष्पक्ष र निर्भय भन्न त सकिएन, कुनै एउटा दललाई प्रतिबन्धित गरेर। अब पाकिस्तानको कुरा पनि त्यही हो, इमरान खानको दलमाथि इमरान खानलाई थुनचेक गरेर त्यो गरिएको भन्ने कुरा प्रष्टै देखिन्छ। खालि जुन लोकप्रियतावादीहरूले छ स्थान मात्रै जिते भन्ने कुरालाई यहाँको विषय बनाउन खोजेको जस्तो लाग्छ यहाँका मान्छेले चाहिँ। यहाँ पनि त्यही कुरा हुन्छ, त्यही कुरा हुनुपर्छ भन्ने मनोविज्ञानबाट यो प्रश्न आए जस्तो लाग्छ मलाई, होइन? अब तर कुनै राम्रो लक्षण हो भन्न म सक्दिनँ, किनभने राम्रो एउटा शासकीय शैली चाहिँ गलत थियो हसिनाको, शेख हसिनाको, होइन? तर वृद्धि दर चाहिँ अभूतपूर्व थियो बङ्गलादेशको, र त्यो मुलुकले एउटा लय पक्र्न लागेको थियो,
लागेको थियो। उनीहरू त अन्तर्राष्ट्रिय बजारमा आफ्नो उत्पादन पुर्याइराखेका थिए, एउटा
त्यो अवस्था थियो,
सुन्दर गति लिइरहेको थियो।
त्यस्तो थियो। अब त्यसकारण अब यसले अर्को किनभने अब जसरी यिनलाई 15 वर्ष टाउकै उठाउन दिनन्, शेख हसिनाले पनि टाउकै उठाउन दिनन्, त्यो पनि गलत शासकीय शैली थियो। अब प्रतिशोध हुन्छ फेरि त्यहाँ। तर मैले सुनेको चाहिँ अब यो जुन दल नेसनलिस्ट पार्टी हो क्यारे, यो पावरमा आएपछि भारतलाई खास गरी हिन्दू समुदायलाई चाहिँ अलिकति आश्वस्त बनाउने सम्भावना देखा पर्छ भन्छन् क्या। किनभने हिन्दू सिद्ध्याउने, मन्दिर जलाउने, तोडफोड गर्ने अतिवादीहरू हाबी थिए त्यहाँ। त्यो अतिवादलाई चाहिँ यसले अलिकति मत्थर पार्छ कि भन्ने अपेक्षा छ। तर मैले देख्दाखेरि यो कुनै प्रशंसनीय रूपमा घटित परिघटना हो भन्ने चाहिँ मलाई अहिले पनि लाग्दैन, किनभने यसरी भएन क्या। अब बेलायतमा 15 वर्ष बसेर अनि परिवारवादको नाममा त्यो व्यक्ति प्रधानमन्त्री भएर आउनु लोकतान्त्रिक दृष्टिकोणले त त्यसो भने त्यहाँ लडी भिडिरहेको मान्छेको के हुन्छ त भोलि, उसको वरीयता खोइ। काङ्ग्रेस आएको पनि यही भयो, यहीँ पनि त्यही कुरा भयो नि त। यिनीहरूले चाहिँ जुन परिवारवाद लादे त्यसपछि दोस्रो तेस्रो पिँढीलाबाट जम्प गरेर गगन थापाहरूको उदय भइरहेछ। अब त्यसलाई सहज तरिकाले उनीहरूले व्यवस्थापन गर्न सकेको भए लोकतन्त्रको लागि त्यो सबै सुन्दर हुन्थ्यो। तर अब ती सब कुराहरू नभएपछि त या त यही हुनुपर्थ्यो, होइन भने यो दल सकिनु पर्थ्यो। लोकप्रियतावादले त्यसरी गाँजिरहेको थियो। त्यसकारण मैले काङ्ग्रेसको जुन अहिलेको परिघटनालाई समयको चाप र युगको माग भनिदिएको छु नि। समयले यस्तो दबाब दिइरहेको थियो, युगले चाहिँ परिवर्तन खोजिरहेको थियो। अब परिवर्तनको प्रतिक फल राज्यले पाइरहेको थिएन, समाजले पाइरहेको थिएन। त्यसलाई चाहिँ उनीहरूले मात्रै कुम्ल्याएका थिए। राजनीति भनेको जसले ल्यायो त्यसको बपौती हो भन्ने परेको थियो। राजनीति भनेको त समाजका लागि हो नि त, सुशासन र समृद्धिका लागि हो नि त राजनीति। त्यसमा हामीले कहिले छलफलै गरेनौँ। मानवाधिकारको कुरा यही भयो, जातीय प्रश्न पनि यस्तै भयो, क्षेत्रीय प्रश्नहरू पनि यस्तै भए। फलस्वरूप समाजको जुन सामाजिक अन्तर्विरोध र अन्तर्द्वन्द्व हो जहीँका त्यहीँ रह्यो।
भनेपछि यसले त दिगो शान्तिलाई जहिले पनि असर गर्यो नि त, मुलुकको अविभाज्यतालाई चुनौती दियो। हामी त यही कुरामा अल्मलिएको अल्मलिए जुग बिताउने भयौँ। अब देश रहने कि नरहने भन्ने ठाउँमा मुद्दा, किन केही गर्दा पनि हुँदैन, त्यसो पनि यो देशैको काम केही छैन भन्ने ठाउँमा चाहिँ अहिलेको पिँढीलाई ल्याइदियो। अब अहिले मान्छे के भन्दैछन् भने अहिले नै 2.5 जति नेपालको चाहिँ जनसाङ्ख्यिक ग्रोथ रेट थियो विगत समयमा, अहिले त हुँदा हुँदै नेगेटिभमा गइसक्यो अरे 0.92 नेपालको जनसङ्ख्या वृद्धि दर 0.92 र यो नेगेटिभमा हुँदैछ, जिरो हुँदैछ भन्छन्। को मतलब युवा पिँढीले देश छोड्दैछ। अस्ति म धादिङमा गएको थिएँ, एउटा वडामा साथीहरू लगे, यो सिङ्गो वडामा अब अहिले त एउटा वडा भनेको त्यति बेलाको एउटा गाविस जत्रो हुन्छ, 5जना मात्रै बच्चा जन्मेका छन् भन्थे एउटा वाडामा। भनेपछि जापानमा अहिलेको सङ्कट यही भयो, रसियामा पनि यही हो, चाइनामा यही भएर अब दुई सन्तानको नीति थियो, उनीहरूले त्यसलाई फुक्का गरिदिइसके। भनेपछि जनसाङ्ख्यिक सन्तुलन पनि गुम्दैछ, राजनीतिक व्यवस्थापन पनि हुन सकेन, आर्थिक वृद्धि दर पनि ऋणात्मक नै छ। अनि कसरी यो देश थामी खाने त हामीले? यसमा कहिल्यै छलफल हुँदैन। किन 7 क्लास पढेको लुवाटलाई लगेर भन्नु पऱ्यो, उनीहरूले अर्थमन्त्री बनाइदिन्छन्, मेन पावरको दलाललाई राजदूत बनाउँछन्। अब अहिले नै पनि उनीहरूले मरेर परराष्ट्र मन्त्री छानेको छ मिलिट्रीको कर्नेल। अब के हुन्छ त यहाँबाट? यो दुर्भाग्य हो यो देशको, हामी हुने बाटोतिर छैनौँ, यो सिद्ध्याउने कुरा हो यो। अब भन्यो भने जम्मै रिसाइहाल्छन्, मिलिट्रीको चाहिँ बुद्धि हुँदैन भनिदिने होला, बुद्धि हुन्छ, सार्प हुन्छन् उनीहरू। मिलिट्रीको सङ्गत मेरो पनि छ नि, तर उनीहरूको सार्पनेस कहिले पनि नेपाली जनताको लागि त भएन नि। सिंहदरबार जल्ला उनीहरूले देखेनन्, महान कुरा होइन नि त्यो, तर भन्नु हुँदैन। ए तँलाई भनिदिन्छन्, अब कहाँ जाने, कसले बचाउने हामीलाई? फेरि कोही छैन माई बाप हाम्रो त फेरि। अब त फेरि घरैमा आगो लाउने नयाँ प्रचलन आइपुग्यो। अब डाक्टर सुनिल शर्माले नै भनिसके अहिलेसम्म घर मात्रै जल्यो, अर्कोचोटि तिमीहरू जल्छौ भनेपछि त खैर पनि केही छैन। भनेपछि के आतङ्कित गर्न खोजेको नेपाली जनतालाई? त्यही हो अहिलेको हाम्रो चाहना, यही हो दिनुपर्ने लोकतन्त्रले। अब यी इस्युहरू हुन्, अब यसमा छलफल गर्न कसैलाई चाख छैन। को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, को हार्छ, को जित्छ, कसले हारे के हुन्छ, कसले जिते के हुन्छ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। जनयुद्ध लडेर आएका लुवाट त यस्ता निस्के भने यिनीहरू त धनयुद्ध लडिरहेछन्, के हुन्छ त्यहाँ? बेकारको कुरा हो, यसमा छलफल गर्नु पर्यो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।